Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
न्याय परिषद नियमावली संशोधनको विपक्षमा रहेको नेपाल बार एसोसिएसनले पुनः आन्दोलन थालेको छ। अवकाशमा जान लागेका प्रधान न्यायाधीशले बैठक राखेर न्यायाधीश सिफारिस गर्न खोजेको भन्दै बारले विरोध जनाएको हो। यसअघि संशोधित नियमावली खारेजीको मागमा ध्यानाकर्षण गराउँदा बार बेन्च समन्वय समितिको वार्तामा समाधान निकाल्ने सहमति भएकोमा सो विपरीत विदामा बसेका प्रधान न्यायाधीशबाट न्यायपालिकालाई गम्भीर असर पार्ने निर्णय हुन लागेको भन्दै ध्यानाकर्षण गराइएको बारले जनाएको छ। कार्यदलको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, गैर संवैधानिक न्याय परिषद नियमावली खारेज गर्नुपर्ने, न्यायपालिकामा कानून व्यवसायको सम्मानजनक सहभागिता सुनिश्चित गर्नुपर्ने, न्यायपालिकाभित्रको विकृति विसङ्गतिको अन्त्य गर्नुपर्ने लगायतको माग राखिएको छ। 5 सदस्यीय कार्यदलमा सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत, न्याय परिषद सदस्य वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारी सम्भव, नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, महासचिव अधिवक्ता अन्जिता खनाल र सदस्य सचिवमा न्याय परिषदका सचिव यमबहादुर बुढामगर रहेका छन्। उक्त समितिले भदौ 28 गतेका दिन प्रतिवेदन बुझाएको थियो। वैदेशिक रोजगारीका लागि एक महिनामै 57,000 भन्दा बढी नेपाली विदेशिएका छन्। भदौ महिनामा वैदेशिक रोजगारीमा 57,493 जना नेपाली विदेशिएका हुन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार भदौ महिनामा पहिलो पटक श्रम स्वीकृति लिएर 39,557 नेपाली विदेशिएका छन् भने 17,936 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। त्यसरी बाहिरिनेमा 50,770 पुरुष र 6,723 महिला रहेका छन्। मेन पावर कम्पनी मार्फत 29,528 जना गएका छन् भने व्यक्तिगत श्रम स्वीकृति लिएर 9,026 जना गएका हुन्। त्यस्तै G2G मार्फत 1,003 जना गएका छन्। भदौ महिनामा सबैभन्दा बढी युएईमा गएका छन्। युएईमा 18,605 जना नेपाली गएका हुन्। त्यस्तै कतारमा 11,291, साउदी अरेबियामा 10,835, कुवेतमा 4,215, रोमानियामा 1,888 जना नेपाली गएको तथ्याङ्कमा उल्लेख गरिएको छ। मलेसिया जाने श्रमिकमा भने व्यापक गिरावट आएको छ। कुनै समय प्रमुख श्रम गन्तव्य मुलुक रहेको मलेसियामा भदौ महिनामा भने 1,195 श्रमिक गएका छन्। मलेसियाले गत मार्चमा आप्रवासी कटौती गर्ने निर्णय गरेसँगै गिरावट आएको हो। साउन महिना यता देशभरका 9 जिल्लाका 95 जनामा हैजा संक्रमण पुष्टि भएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार 95 जनामा हैजा संक्रमित मध्ये 21 जना अस्पताल भर्ना भएका छन्। ललितपुरमा 54 जना, काठमाडौँमा 12 जना, कैलालीका 8 जना, प्युठानका 2 जनालाई हैजा संक्रमण देखिएको छ। त्यस्तै मकवानपुरका 1 जनामा, रोल्पाका 4 जनामा र सिन्धुपाल्चोकमा 1 जनामा हैजा पुष्टि भएको EDCDले जानकारी दिएको हो। यस्तै अछाममा 1 जना, रौतहटका 12 जनालाई हैजा पुष्टि भएको जनाइएको छ। आगामी मंसिर 16 गते हुने स्थानीय तह सदस्यको उपनिर्वाचनका लागि असोज 10 गतेदेखि दल दर्ता सुरु हुने भएको छ। असोज 10 गतेदेखि असोज 16 गतेसम्म दल दर्ताको कार्यक्रम छ। निर्वाचन आयोगले आज सूचना जारी गर्दै राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 बमोजिमको ढाँचामा दल दर्ताको निवेदन दिन अनुरोध गरेको हो। निवेदन कान्तिपथ स्थित आयोगको कार्यालयमा कार्यालय समयभित्र दर्ता गराउन सकिनेछ। निवेदन दिँदा दलको पूरा नाम, संक्षिप्त नाम, स्थापना मिति, आयोगमा दर्ता भएको मिति, केन्द्रीय कार्यालयको ठेगाना, पत्रचार गर्ने ठेगाना, टेलिफोन नम्बर, इमेल, वेबसाइट र सामाजिक सञ्जालको खाता उल्लेख गर्नुपर्नेछ। दलको केन्द्रीय कार्यकारिणी समिति, प्रदेश र जिल्ला समितिका पदाधिकारी र सदस्यको संख्या, दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन आयोगमा पेश गरेको मिति, दलको केन्द्रीय स्तर र प्रदेश स्तरको कार्यकारिणी समितिको पछिल्लो निर्वाचन भएको मिति पनि उल्लेख गर्नुपर्नेछ। यस्तै दलको केन्द्रीय स्तर र प्रदेश स्तरको संगठनात्मक स्वरूप, उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न केन्द्रीय समितिबाट भएको निर्णयको प्रतिलिपि समेत उपलब्ध गराउनुपर्ने आयोगले आज जारी गरेको सूचनामा उल्लेख गरिएको छ। आर्थिक वर्ष 2079-80 मा एकीकरण भई वा गाभी नयाँ कायम भएका आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन पेश गर्दा एकीकरण वा गाभिनु पूर्वको दलको विवरण समेत देखिने गरी तयार पारिएको वार्षिक लेखा परीक्षण प्रतिवेदन पनि पेश गर्नुपर्नेछ। आर्थिक वर्ष 2080-81 मा एकीकरण भई वा गाभी नयाँ कायम भएका दलले आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन पेश गर्दा साबिकमा अलग अलग रहेका दलको वार्षिक लेखा परीक्षण प्रतिवेदन समेत आवश्यक पर्ने आयोगले जनाएको छ। दल दर्ताका लागि दिएको निवेदनमा दलको प्रमुख पदाधिकारीको दस्तखत आवश्यक पर्नेछ। उपचारका लागि समयमै अस्पताल नआउँदा सर्पदंशका बिरामीको अकालमै मृत्यु हुने गरेको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालमा यस वर्ष मात्रै समयमै उपचार नपाएका सर्पदंशका 16 बिरामीको मृत्यु भएको हो। यस वर्ष वैशाखदेखि हालसम्म अस्पताल आउँदा आउँदै र उपचारकै क्रममा सर्पदंशका 16 बिरामीको ज्यान गएको भेरी अस्पतालले जानकारी दिएको छ। समयमै सर्पले टोकेको थाहा नपाउँदा, अस्पताल ल्याउन ढिलाइ भएका कारण उपचार नपाउँदा उनीहरूको मृत्यु हुने गरेको छ। पश्चिम नेपालका विभिन्न जिल्लाबाट प्रेषण भएका बिरामीको उपचार गर्दै आएको भेरी अस्पतालले यस वर्ष विषालु सर्पले टोकेका 120 जना मध्ये बढी बिरामीको उपचार गरेको छ। यस वर्ष वैशाखदेखि हालसम्म विषालु सर्पले टोकेका विभिन्न जिल्लाबाट आएका 120 जना भन्दा बढी बिरामीको भेरी अस्पतालमा उपचार भएको अस्पताल स्रोतले बताएको छ। सर्पदंशको उपचार हुने नेपालगञ्ज स्थित भेरी अस्पतालमा सर्पले टोकेका बिरामीको चाप पछिल्लो समय बढेको छ। कहिलेकाहीँ सर्पदंशका बिरामीले नै अस्पतालको आकस्मिक कक्ष र आइसियु वार्ड भरिने गरेको अस्पतालले बताएको हो। भेरी अस्पतालमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्ला स्थित अस्पतालबाट सर्पदंशका बिरामी प्रेषण भएर आउने गरेका छन्। सर्पदंशका बिरामीलाई समयमै अस्पताल ल्याउन सके बिरामीको ज्यान जोगाउन सकिने भएकाले झारफुक तथा गाउँघरको परम्परागत उपचार विधिमा नलाग्न आग्रह गरिएको छ। सर्पले टोकेमा गाउँघरमा झारफुकको भर पर्दा यसले झनै जोखिम बढाउने गरेको छ। यस्ता परम्परागत विधिमा भर पर्दा ज्यानै जोखिममा परेपछि अन्तिममा अस्पतालमा ल्याउँदा ज्यान जोगाउन निकै मेहनत गर्नु परेको अस्पतालको भनाइ छ। भेरी अस्पतालले तराईमा पाइने कोब्रा, करेत जस्ता विषालु सर्पले टोकेका बिरामीलाई भेन्टिलेटरमा राखेर उपचार गर्ने गरेको छ। भाइफर प्रजातिका सर्पले टोकेर आउने बिरामीमा रगत पातलो हुने, रगत बग्ने, कलेजो र मृगौलामा असर पार्दा डायलोसिस गरी रगत चढाएर उपचार गर्ने गरिएको छ। अमेरिकाले आफ्नो देशबाट नेपालमा सुँगुर र कुखुराको मासु निर्यातका लागि सहजीकरण गरिदिन प्रस्ताव राखेको नेपाली अधिकारीहरूले बताएका छन्। काठमाडौँमा गत साता भएको द्विपक्षीय व्यापार तथा लगानी सम्बन्धी एउटा वार्तामा यस्तो बताएका हुन्। उनीहरूका अनुसार अमेरिकी प्रस्तावबारे नेपाली पक्षबाट सकारात्मक जवाफ दिएको छ र अमेरिकाले त्यसलाई स्वागत पनि गरेको छ। यही भदौ 31 गते काठमाडौँमा भएको America Trade in Investment Framework Agreement TIFA काउन्सिलको सातौं बैठकमा अमेरिकाले यस्तो प्रस्ताव राखेको थियो। नेपाली अधिकारीहरूले नेपालले खुल्ला व्यापारको नीति लिएकाले अमेरिकी मासु र मासुजन्य वस्तु आयातमा कुनै खालको अवरोध नरहेको बताउँदै आएका छन्। उक्त बैठकमा नेपालको नेतृत्व गरेका वाणिज्य सचिव गोविन्द बहादुर कार्कीका अनुसार नेपालमा अमेरिकी व्यवसायीहरूले सुँगुर र कुखुराको मासु एवं मासुजन्य वस्तु निर्यात गर्न चाहेको उक्त देशको वार्ता टोलीले बताएको थियो। उनले अमेरिकाले पोर्क र पोल्ट्री निर्यात गर्न अमेरिका चाहन्छ, त्यसका लागि उताको गुणस्तर कायम गर्ने संस्थाको प्रमाणपत्र मानेर यहाँ निर्यात गर्न दिनुपर्छ भन्ने रहेको बताएका छन्। अमेरिका जस्तो मुलुकले एउटा गुणस्तर कायम गरेर नेपाल पठाउन चाहन्छ भने भविष्यमा यसका लागि सकारात्मक छौँ भन्ने हिसाबको छलफल गरेको उल्लेख गर्दै एक खाले प्रतिबद्धता भएको बताइएको छ। उनले नेपालले खुला व्यापारको नीति अवलम्बन गरेकाले कुनै देशको कुनै विशेष उत्पादनका लागि कुनै बन्देज नलगाइएको स्पष्ट पारेको जानकारी पनि दिएका छन्। उक्त बैठकपछि जारी संयुक्त विज्ञप्तिमा त्यसबारे उल्लेख गरिएको छ। त्यसमा भनिएको छ, नेपालले अमेरिकी सुँगुर र कुखुराको मासु आयातमा कुनै प्रकारको प्रतिबन्ध नरहेको पुष्टि गरेकोमा अमेरिकाले स्वागत गरेको छ। नेपाल प्रहरीको टोलीले धुलीखेल अस्पतालमा इन्टर्नसिपमा आएका इटालियन नागरिक अन्दाजी 28 वर्षीय मार्टिन र जर्मनी नागरिक अन्दाजी 26 वर्षीय एलेक्स जेन्ड्राको सामान लुटपाट गरेको आरोपमा 3 जनालाई पक्राउ गरेको छ।
पक्राउ पर्नेमा नवलपरासी घर भई हाल काभ्रेको बनेपा नगरपालिका 6 सान फर्निचरमा काम गर्ने वर्ष 20 का हरि चौधरी, रामेछापको सुनापाती गाउँपालिका घर भई हाल काभ्रेको बनेपा 9 जनागाल बस्ने 17 वर्षका सन्देश जैरू तथा काभ्रेको पनौती नगरपालिका 9 सुन्थान बस्ने 16 वर्षका उज्जवल दाहाल रहेको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिएका छन्। इटाली र जर्मनीका नागरिकलाई चक्कु देखाएर बनेपामा एटीएम, मोबाइल सहितका सरसामान लुटपाट गरेको आरोपमा उनीहरूलाई गैराती पक्राउ गरिएको हो। उनले भने काभ्रेको बनेपा 6 भ्यू टावर स्थित सिँढीको बाटोमा उक्त लुटपाट गरिएको प्रहरीले जनाएको छ। उक्त घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रवक्ता कार्कीले जानकारी दिएका छन्।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।